दुईजना बाइफाले अटेन्सन सिकर भड्केका आत्माहरू द प्रकाश सुवेदी सोमा गएर जनताका आशा र भरोसाका केन्द्र बालेन, हर्क र रविको विरुद्धमा नाना थरी कुहिएको थुतुनो बजारेछन्। होइन, तिमीहरूको हैसियत के छ? बालेन, हर्क र रविको अगाडि तिमीहरूको औकात के छ? के तिमीहरू बालेन, हर्क र रविको खुट्टाको भुत्लासँग पनि दाज्न सुहाउँछौ? तिमीहरूको त्यो हैसियत छ भने कसरी त कुहिएको गनाउने थोत्रो मुख बजारिराखेका छौ? बालेन र हर्क भनेका जनताद्वारा प्रत्यक्ष निर्वाचित लोकप्रिय मेयरहरू हुन्, जनताको अपेक्षा अनुरूपको काम गरिरहेका छन्। त्यसै गरी रवि लामिछाने भनेका सदनको सबैभन्दा बढी मत प्राप्त गर्न सफल जनप्रिय सांसद हुन्। रवि लामिछाने को हुन् भनेर थाहा छैन भने विदेशमा बेचिएकी चेलीलाई सोध, मेन पावरद्वारा ठगिएर विदेशमा गएर बेवारिसे बनेका नेपाली श्रमिकलाई सोध, उनीहरूले बताइदिनेछन्। यिनीहरूको अगाडि तिमीहरूको हैसियत के छ, औकात के छ? एउटा पोइला जान पाम, पोइला जान पाम, पोइ फेर्न पाम भन्दै गीत गाउँदा गाउँदै समाजमा विकृति फैलाउँदा फैलाउँदै पोइ नपाइसकेपछि यौन कुण्ठाले विक्षिप्त भएर भड्किएको आत्मा वर्तमान शिक्षा मन्त्री रघुजित पन्तको भाषालाई सापट्टि लिएर भन्नुपर्दाखेरि लुङ्गी माथि फर्काएर सेता सेता पिँडुला देखाएकै भरमा नेताको मन जितेर राष्ट्रिय सभाको सांसद पद हत्याउन सफल भएर केही समय मोज मस्ती गर्दा गर्दै निर्वाचन क्षेत्रमा चुनाव लड्न जाँदाखेरि दङ्गाली जनताले धुलो चटाइदिइसकेपछि विक्षिप्त भएर भौतारिएको दुष्ट आत्मा। त्यसै गरी अर्को एउटा आफ्नै पार्टीको अध्यक्षसँग लबिङ नमिलिसकेपछि मुखमा टेप टाँसेर जनताको अटेन्सन बटुल्न खोज्ने एक भाइरल मानसिक रोगी न आफ्नै पार्टीभित्रको चुनाव जित्न सक्छ, न निर्वाचन क्षेत्रमा गएर चुनाव जित्न सक्छ। आफ्नै पार्टीका कार्यकर्ता र निर्वाचन क्षेत्रका नागरिकहरूले तिरस्कार गरेको एक असफल र असक्षम महिला काङ्ग्रेस र माओवादीसँग गठबन्धन गरेर निर्वाचन लड्न जाँदाखेरि पनि गुल्मीका जनताहरूले तिरस्कार गरेर हराएर धुलो चटाइदिइसकेपछि विक्षिप्त भएर भौतारिएको भड्केको दुष्ट आत्मा आज चिया खाने साथी पनि एउटा नबचिसकेपछि कसरी अटेन्सन बटुल्न सकिन्छ भनेर बालेन, हर्क र रविको विरोध गर्दै अटेन्सन सिक गरिरहेको छ। यस्ता भाइरल मानसिक रोगीहरूको त के कुरा गर्ने र? तिम्रो के छ हैसियत? पार्टी फुटाएको क्रेडिट स्वरूप टीका लगाएर समानुपातिक सांसद बनेर मन्त्री पद प्राप्त गरेको, 20 पत्र मेकअप गरेर खिसिक्क हाँसेर मात्रै मन्त्रीको कार्यकाल गुजार्ने अनि मन्त्रीको कुर्सी खुस्किसकेपछि धुरु धुरु रुने पिन्चे हरुई असफल महिला अनि आज बालेन, हर्क र रविको डाहा गरेर हुन्छ। मन्त्री पदमा हुँदाखेरि 20 पत्र मेकअप गरेर मेकअप देखाउँदैखेरि आफ्नो कार्यकाल गुजार्ने व्यक्तिलाई हर्कले धरानमा गरेको श्रम के हो, श्रम संस्कृति कस्तो हो भन्ने के थाहा हुन्छ? अझ लाज पनि नलाग्ने। म मन्त्री हुँदाखेरि खानेपानीको क्षेत्रमा राम्रै काम गरेको थिएँ, हर्कले धरानमा खानेपानीको क्षेत्रमा केही पनि गरेन रे। अनि हर्कले डोर हाजिरीमा श्रम गराइराखेको छ, दैनिक ज्याला दिएको छ रे। थुक्क, के हर्कले डोर हाजिरीमा दैनिक ज्याला दिएर श्रम गराएको पुष्टि गर्न सकिन्छ? होइन भने धराने जनताले तिम्रो जिब्रो थुत्त पनि पछि पर्ने छैनन्। त्यति मात्रै हो र अझ बालेन शाहले म मन्त्री हुँदाखेरि गरेको कामको क्रेडिट लिएका छन् रे, आफूले केही पनि गरेका छैनन् रे। बालेन सहरभन्दा यति धेरै ईर्ष्या, डाहा र छटपटी, लाज पनि लज्जाउँछ होला। अझ रवि लामिछाने त राजनीति गर्नेहरूको नाकको डाँडी भाँच्छु भनेर राजनीतिमा आएको रे। रवि लामिछानेले तिमीहरूको नाकको डाँडी मात्रै होइन, डढाल्न पनि भाँचिसक्यो। त्यही भएर त पागल भएर मानसिक रोगी बनेर भौतारिरहेका छौ। बिचरा दुईजना मेयर र हिरासतमा बसेको मान्छेसँग डराएर यसरी बौलाउँदै हिँड्नुपर्ने स्थिति आइसक्यो भने तिमीहरूको भविष्य के होला? अझ यस्तै गरी बोल्दै जाऊ न, जनताले एक दिन तिमीहरूको जिब्रो थुत्न पनि पछि पर्ने छैनन् र आगामी चुनावमा त तिमीहरूको बिउ पनि भेटिने छैन। तिमीहरू मात्र के, तिमीहरूको संगठन, तिमीहरूका नेता सबै लागेर बालेन, हर्क र रविलाई खेदे पनि, जेसुकै गरे पनि उनीहरूको काखीको जैरे पनि हल्लिने छैन। नागरिकहरू उनीहरूको साथमा छन्, बुझ्यौ?